हेलो एन्ड नमस्ते एभ्रिवान। समग्रमा सबैजनालाई नमस्ते व्यक्त गर्न चाहन्छु यस केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत। आज म पुनः उपस्थित भइसकेको छु हाम्रो कोरियन ल्याङ्ग्वेजको उच्चारण नियमको हामीले पार्ट 1 चाहिँ गरिसक्यौँ है। मैले भनेको थिएँ तपाईहरुलाई, मैले पार्ट 1 सँग पार्ट 4 सम्म लिएर आउँछु भनेको थिएँ। हो, त्यही पार्ट 4 कै आज चाहिँ हामी पार्ट 2 मा छौँ है। र आज हामी पुनः नयाँ हैन केही न केही सिक्नेवाला छौँ र पुनः आज चाहिँ हामी उच्चारणको नियममै छौँ, विशेष नियममा छौँ। यो चारवटा पार्टमा आउँछ, त्यसैले आज हामी दोस्रो पार्टमा छौँ। यति भन्दै आजको भिडियो सुरु गरौँ है। यहाँ तपाईले केही देख्न सक्नुहुन्छ हैन, केही अक्षरहरू चाहिँ यहाँनिर हाम्रो अगाडि चाहिँ आएको छ। 6 नम्बर भनेर यहाँ लेखेको छ। तपाईलाई याद छ पार्ट 1 मा चाहिँ हामीले 5 नम्बरसम्म भ्याएको थियौँ हैन। आज त्यही पार्ट 1 को पार्ट 2 बाट चाहिँ 6 नम्बरबाट चाहिँ सुरु भएको छ है। ल हेरौँ है त, यो 6 नम्बरमा चाहिँ के भनेको रहेछ। ग द ब ज स हैन आए लगत्तै ह आएमा अथवा ह आई ग द ब ज स आएमा के उच्चारण गर्ने भनेर यहाँनिर क्वेसन मार्क दिएको छ है। यो 6 नम्बरले चाहिँ यो प्रश्न सोधेको रहेछ कि यो ग द ब ज स आए लगत्तै दायाँपट्टि यदि यो ह आउँछ भने र यदि यो ह आए लगत्तै यदि यो ग द ब ज स आउँछ भने चाहिँ यसको उच्चारण के हुन्छ भनेर चाहिँ यहाँनिर यो छैठौँ नम्बरले चाहिँ प्रश्न गर्दैछ। कोसँग? हामीसँग है। यसको बारेमा अब आज हामी उत्तरसहित छलफल गर्नेछौँ। यो प्रश्नको उत्तर नै आज हाम्रो भिडियोको मकसद हो भन्दै अगाडि बढ्न चाहे। एउटा सानो कुरा मैले तपाईलाई सम्झाउन चाहेँ है। हामीले जुन पार्ट 1 मा पढेको थियौँ त्यसमा हामीले के पढेको थियौँ? ग द ब ज स स अनि क पनि आएको थियो नि त हैन, स स क पनि आएको थियो। यहाँ चाहिँ मोटो स र क चाहिँ छैन है। ल यहाँ चाहिँ ग द ब ज स भनेर मात्रै छ। कति सजिलो छ हैन, ग द ब ज स ग द ब ज स भन्दाखेरि याद पनि हुन्छ नि त हैन। त्यस्तो गाह्रो चाहिँ छैन है, गाह्रो लागे तापनि गाह्रो चाहिँ छैन, गाह्रो नमानिकन पढ्नु होला है, सजिलो छ। ल अब यही छैठौँ नम्बरको प्रश्नको उत्तर चाहिँ अब हामी क नम्बरबाट चाहिँ सुरु गर्छौँ है। क नम्बर भनेर यहाँनिर एउटा लेखेको छ, यसको यहाँनिर चाहिँ डेफिनेसन छ है, सूत्र लेखेको छ। अब यो डेफिनेसनले चाहिँ के भन्दैछ, लागौँ यस डेफिनेसनतर्फ। क नम्बरमा भनेको छ कुनै पनि शब्दको मुनि, मुनि भनेको छ। मुनि भनेपछि मैले के याद गर्न भनेको थिएँ तपाईँहरूलाई याद छ? हो, याद हुनेहरूले चाहिँ भनिसक्नु भएको छ है। मुनि आउने बित्तिकै चाहिँ हामीले यसलाई फाच्छिम भनेर बुझ्नुपर्छ है। झुन्डिएर आउने अक्षरलाई फाच्छिम भनिन्छ र झुन्डिएर आउने अक्षरलाई चाहिँ मुनि पनि भनिन्छ, किनकि हाम्रो नेपालीमा मुनि भनेको पनि तल हो, झुन्डिनु भनेको पनि तल हो नि त है। ल कुनै पनि शब्दको मुनि यो झुन्डिएर आएमा चाहिँ है, मुनि भनेको चाहिँ झुन्डिएर आएमा, फाच्छिम भएमा यदि यो ग आई, ग चाहिँ फाच्छिममा आई दायाँपट्टि यदि यो ह आएमा चाहिँ अथवा यहाँ वा लेखेको छ, अथवा यो ह मुनि भनेपछि यो ह चाहिँ फाच्छिममा आई दायाँपट्टि यो ग आएमा चाहिँ दुवै अवस्थामा यसको उच्चारण चाहिँ ख भनेर गरिन्छ भन्दैछ है। तपाईले यो डेफिनेसन कतिको बुझ्नुभयो है, म तपाईलाई आफ्नो सरल भाषामा बुझाइदिन चाहेँ। यदि यो ग फाच्छिममा आउँछ है र यो ग लगत्तै माथि यदि यो ह आउँछ भने चाहिँ दायाँपट्टि यो अवस्थामा चाहिँ हामीले यसलाई ख भनेर उच्चारण गर्नु पर्यो दुइटैलाई हामीले है। अहिले फोगी पनि हेर्छौँ, यहाँ फोगी पनि तपाईले देख्न सक्नुहुन्छ, मसिनो अक्षर हुन्छ कि सानो पारेपछि भनेर मात्रै मैले जुम गरे हो है। यहाँ मैले मुनि फोगी पनि दिएको छु। अहिले चाहिँ पहिला यो डेफिनेसन बुझौँ है, अनि जुम गरेर हेर्नुपर्छ कि हैन, देखिनु पनि त क्लियर पर्यो नि त है। तपाईहरु कपीमा नोट गर्नु होला है। मैले यो जति पनि मैले आफ्नो यो युट्युबमा भिडियोहरू हालेको छु नि हैन, यो मैले एकदमै रिसर्च गरेर हैन, आफ्नो अध्ययनको अनुभव अनुसार जति पनि डेफिनेसनहरू मैले चाहिँ मेरो समक्षमा मैले प्राप्त गर्न पाएको छु, त्यो सबै डेफिनेसनलाई चाहिँ मैले एउटा मूल आधारभूत मानेर चाहिँ आफूले चाहिँ छोटकरीमा त्यो सबै कुरा चाहिँ आओस् हैन, र सानो डेफिनेसनमा चाहिँ सम्पूर्ण कुरा अट्न पुगोस् भन्ने हिसाबले चाहिँ मैले डेफिनेसनहरू हैन आफ्नो अनुभव र आफ्नो रिसर्चको हिसाबले चाहिँ मैले प्रत्येक डेफिनेसन दिने गरेको छु। सहज होस् भनेर चाहिँ मैले सहज नै डेफिनेसन दिने गरेको छु। डेफिनेसन पढाएर साथमा आफूले पनि सरल भाषामा बुझाउने चाहिँ गरेको छु भिडियोहरूमा है। यो सानो कुरा चाहिँ मैले भन्नै पर्ने थियो, त्यसैले मैले यहाँनिर जोड्न चाहेँ। अब चाहिँ विषयवस्तुतर्फ लागौँ है। यहाँ यो कले के भनेछ, यो डेफिनेसन हामीले बुझ्नुपर्छ भनेर हामीले अगाडि भनेको थियौँ है। ल, यहाँ डेफिनेसनले के भन्दैछ, यो ग मुनि आएर दायाँपट्टि ह आएमा यसको उच्चारण चाहिँ ख हुन्छ रे, र ह फाछिममा आई यो ग दायाँपट्टि आयो भने पनि यसको उच्चारण चाहिँ ख नै हुन्छ भनेर यो डेफिनेसनले भन्दैछ है। यो डेफिनेसनले यही भन्यो। तपाईँ स्क्रिनसट हानेर आरामले पढ्नु होला र मैले जुन यो सरल भाषामा भनेको छु तपाईँले उत्तर सेम पाउनुहुनेछ है। ल, यहाँसम्म बुझ्नुभयो। फोगी हेरौँ है, अनि मजाले क्लियर हुन्छ। यस्तो छोपिदिइहाल्छ यो हैन। ल, अब यहाँनिर फोगी छ हाम्रो अक्षर छ। यो अक्षर भनेको चाहिँ मैले के लेखेको छु, यही डेफिनेसनकै अक्षर लेख्दैछु कि यो ग फाछिममा आए लगत्तै दायाँपट्टि यदि यो ह आएमा चाहिँ ख हुन्छ, जुन मैले भर्खरै भने। अनि फेरि यहाँनिर यो ह छ, यो ह आए लगत्तै यो ह चाहिँ फाछिममा आउँछ अरे। अनि यो जुन ग छ यहाँनिर माथि हेर्नुहोस् त्यो डेफिनेसनमा यो ग चाहिँ दायाँपट्टि आयो भने पनि ख नै हुन्छ भनेछ हैन। यहाँ मैले फोगी पनि दिएको छु है। ल, अहिले हामी फोगीमै छौँ, हेरौँ है। यो माथिको ग को जुन यहाँ माथिको हाम्रो डेफिनेसनले भनेछ कतिको मिलेछ त हेरौँ है। यहाँ एउटा फोगी दिएछ, शब्द दिएको छ कोनेपा कोरियन टु नेपाली, अर्थ भनेको यही दुईटा, यो कोरियनमा लेखेको यो नेपालीमा लेखेको, यसैको अर्थ यहाँ लेखेको हो है। मैले प्रत्येक भिडियोमा भन्ने पनि गरेको छु। यो मैले यस्तो कुराहरू होइन एउटै कुरा प्रत्येक भिडियोमा रिपिट गर्दाखेरि तपाईँहरू बोर नमानिदिनुहोस् है। किन मैले रिपिट गर्छु, यसको पछाडिको कारण के छ भन्दाखेरि चाहिँ मान्नुहोस् तपाईँहरू त अब मेरो होइन जुन जति पनि जनाले होइन मेरो प्रत्येक भिडियो हेर्नुहुन्छ उहाँलाई त झ्याउ लाग्ला अरे, तर जो नयाँ व्यक्ति हुनुहुन्छ होइन उहाँले त अरू भिडियो नहेरेर होइन कुनै पनि भिडियो चुज गर्दाखेरि चाहिँ होइन उहाँलाई चाहिँ कुनै पनि कुरा मिस नहोस् भन्ने हिसाबले चाहिँ मैले प्रत्येक कुरा चाहिँ होइन हरेक भिडियोमा चाहिनुपर्ने कुरा चाहिँ दोहोऱ्याइराखेको हुन्छु है। त्यसैले बोर नमानिदिनु होला। अब यहाँ एउटा फोगी छ, यो फोगी हेरौँ यसको बमोजिम छ कि छैन, के को बमोजिम, डेफिनेसनको बमोजिम। ल, यहाँ के लेखेको छ त यो के अरे फोगीमा पढ्नुहोस् त। यहाँ पहिला छु बनाएको छ, छ दिएको छ, छको मुनि उ, उको मुनि ग दिएको छ। के भएको छ यो पूर्ण छु, अनि यो मुनि आयो भने यसलाई हामीले क भन्नुपर्छ भनेको थियौँ, त्यसैले छुक भएको छ। के भएको छ, छुक। छुकपछि यहाँ हा आएको छ, छुक हा आएको छ, अनि फेरि पछाडि हा अनि दा आएको छ हो। यो दा हामीले पछाडि आए पनि बिचमा आए पनि दा द भन्नुपर्छ भनेर पढाएको थियौँ, याद छैन हो। अब यो माथिको नियम अनुसारले यदि ग फाछिममा आए लगतै माथिपट्टि दायाँमा यदि ह आउँछ भने चाहिँ यसको उच्चारण ख हुन्छ भनेर यो डेफिनेसनले हामीलाई अघि भनेको थियो हैन। अब यहाँनिर यही जुन यो शब्द जुन छ नि, यही शब्द त मैले यहाँ माथि लेखेको हो नि त हैन। अब यो शब्दको यो छोको मुनि यो ग हेर्नुहोस् त, यो ग फाछिममा आए लगत्तै यसको माथि दायाँपट्टि यो ह आएको छ भनेपछि अब हामीले यो दुइटैलाई के उच्चारण गर्नु पर्यो, ख उच्चारण गर्नु पर्यो। यो क पनि उच्चारण भएन, ह पनि उच्चारण भएन कि यो दुइटै मिलेर चाहिँ एउटा के अरे सिङ्गो ख बन्यो कि, बुझ्नुभयो। यो ग पनि उच्चारण भएन, यो ह पनि उच्चारण भएन, यो दुइटैको सट्टामा चाहिँ एउटा खको उच्चारण भयो है। ल, यहाँ हेरौँ यहाँ के भनेको छ, म अब एकचोटि पुरा भन्छु ल। यहाँ पहिला सुरु छु, अब यहाँ खा बनेको छ, छु पछि यो दुईटा मिलेर खा भयो, छुखा हैन, अनि हादा छ, हादा छ हो। यो दुईटा मिलेर छुखा भयो, यो दुईटा मिलेर छु छु भयो, छुमा यो दुईटा मिलेर यो ग र ह मिलेर छु ख भयो, खमा यो आ मिलेर छु खा भयो, छुखा, छु अनि खा भयो, अनि यो हादा त हामीले पढ्न सकि नै हाल्छौँ, जुन यहाँ पनि मैले नेपालीमा लेखिदिएको छु है।
बुझ्नुभयो त? भनेपछि यो सूत्र हिसाबले चाहिँ यसले हामीलाई दियो है, एन्सर दियो। यसको के रहेछ त अर्थ भनेको चाहिँ बधाई दिनु हैन, कङ्ग्रेचुलेसन भनेर रहेछ कि, कङ्ग्रेचुलेसन भनेर रहेछ है, कङ्ग्रेट्स है, कङ्ग्रेचुलेसन भनेर रहेछ। ल, बधाई दिनु हैन, शुभकामना, शुभकामना दिनु मिल्छ र बधाई दिनुमा? खै थाहा भएन है, तर इङ्ग्लिसमा चाहिँ कङ्ग्रेचुलेसन यही बुझ्नुहोस् न है। ल, अनि अब अर्को हेर्नुहोस् त, यहाँ यही डेफिनेसनले हामीलाई भनेको थियो ग फाछिममा आएर ह दायाँपट्टि आयो भने चाहिँ ख हुन्छ भन्यो, जुन हामीले यो पहिलो फोगीले हामीलाई प्रश्न पार्यो। अब यही क कोमा चाहिँ अर्को पनि सूत्र थियो हैन, त्यो सूत्र के छ, यो ह आएपछि अनि यो ग आयो भने पनि फेरि ख नै हुन्छ रे है। यो माथिको फोगीमा चाहिँ ग पछि ह भनेको थियो। अब फेरि अर्को यो डेफिनेसनमा चाहिँ अर्को चाहिँ प्रसङ्ग के जोडिएको छ भन्दाखेरि चाहिँ ह पछि चाहिँ ग आयो भने पनि ख हुन्छ भनेको छ। मैले त्यसको पनि यहाँ फोगी लिएर आएको छु, यहाँ फोगी छ। यो फोगीहरू चाहिँ एकदमै भेट्नको लागि गाह्रो हुन्छ हैन, किनकि ठ्याक्कै यस्तै यस्तै इक्जाम्पल लिएर आउनलाई गाह्रो हुन्छ नि त हैन, खोज्नुपर्छ है। त्यसैले मेहनतको चाहिँ हैन तपाईँहरूले पनि साथ दिएर हैन यसो लाइक साइक बढाउनु पर्ने चाहिँ हुन्छ है, किनकि जति लाइक बढी देख्छ नि हैन अरू मान्छेहरू पनि आउँछन् हैन। र मलाई जहाँसम्म लाग्छ मैले पढाएको चाहिँ हैन अलिकति ठिकै छ, मान्छेलाई हैन चाहिने खालकै छ हैन, एडजस्ट हुने खालकै छ जस्तो लाग्छ। त्यसैले चाहिँ सेयर गर्न नभुल्नु होला। यति भन्दै मैले दोस्रो फोगीतर्फ प्रवेश गर्न चाहेँ। यहाँ लेखिएको छ ह पछि ग आयो भने पनि ख हुन्छ भनेर यहीँ लेखेको छ यो अक्षरमै है। अब यहाँनिर फोगी दिएको छ, फोगी दिएको छ, फोगी के दिएको छ यहाँ लेखेको छ, पहिला म राम्ररी बनाऊ, पहिला म, मको पछाडि आ भएर मा भयो, माको पछाडि हामीले यो डबल फाच्छिम पढेको थियौँ, याद छ? यसलाई के भन्ने भनेको थियौँ भन्नुहोस् त, याद छ तपाईँलाई? यसलाई हामीले न उच्चारण गर्ने भनेको थियौँ, कतिको याद छ? तपाईँ हेर्नु होला है, बिर्सिनु भएको भए। यसलाई हामीले न उच्चारण गर्नुपर्छ भनेको थियौँ। ल के भयो, यो पुरै मान भयो, के भयो मान। अब यो मानमा यहाँनिर गो थपिएको छ, यो गमा ओ थपिएर म राम्ररी बनाइदिन्छु है। यहाँ के भएको छ, मान अनि गो भएको छ। अब यो डेफिनेसनको हिसाबले के भनेको छ कि यो ह पछि यदि यो ग आउँछ भने चाहिँ, यदि यो ह फाच्छिममा छ, मुनि हेर्नुहोस् है, यो ह यदि फाच्छिममा छ र दायाँपट्टि यदि ग आउँछ भने पनि यसलाई चाहिँ हामीले के भन्नु पर्यो, ख नै भन्नु पर्यो भनेछ। अब यहाँ त ह आछ, ह लगत्तै माथि यहाँ हेर्नुहोस् त, यहाँ ह लगत्तै माथि, यहाँ पनि हेर्नुहोस् ह लगत्तै माथि ग आएको छ। पहिला राम्ररी बनाउँछु ल म, मा न अनि गो। अब यो ह पछि हेर्नुहोस् त यहाँ सिधै ग आएको छ हैन, जुन डेफिनेसनले पनि भनेको छ, ह फाच्छिममा पनि आछ, ग दायाँपट्टि पनि आछ हैन, खोजेकै यहाँ भएको छ। अब हामीले यसलाई के भन्नु पर्यो, यतिलाई चाहिँ हामीले मान भन्नु पर्यो, यतिलाई चाहिँ हामीले मान भन्नु पर्यो। यो नको उच्चारण पनि हुन्छ, मान भयो। अब यो हको उच्चारण चाहिँ योसँग गएर मिल्छ। यहाँ भन्दा पनि म यसैलाई जुम पार्छु ल, यसैलाई पहिला बुझौँ। अब यो जुन छ नि यो म र आ मिलेर चाहिँ मा भयो हैन, मा भयो। अनि यो जुन मुनिको यो न छ नि, यसलाई यो दुइटैलाई त हामीले न एउटा सिङ्गो न भनेर पढाएको छौँ नि त हैन, तपाईँ डबल फाच्छीमा गएर हेर्नु होला। अब यो यस्तो अवस्थामा चाहिँ अब यहाँ नियममा नियम लागू भएको छ नि त, किनकि हामीले भर्खरै नियम के पढेछौँ, यो ह पछि ह फाच्छीमा आएर ग आयो भने त्यसलाई हामीले के भन्नुपर्छ, ख भन्नुपर्छ पढेछौँ। अब यो त ख त यहाँ हुन्छ हुन्छ, तर हामीले फेरि डबल फाच्छीमा के पढेको छौँ त, यो दुइटैलाई चाहिँ न भन्छ भनेर पढेको छौँ, यो दुइटैको उच्चारण चाहिँ न हो। तर यस्तो अवस्थामा चाहिँ हामीले यो एउटालाई आधा अक्षर अनि यो दुईटालाई चाहिँ एउटा अक्षरको रूपमा लिएर चाहिँ शब्दको चाहिँ निर्माण गरेर चाहिँ हामीले एउटा पूर्ण शब्द बनाउने चाहिँ गर्नुपर्छ है, बनाउनु पर्छ है। त यहाँनिर चाहिँ हामीले त्यही गर्ने हो। अब यसलाई मा भन्ने, मा पछि यो न भन्ने, मान भयो, के भयो मान, आधा न मैले भनेको थिएँ अघि, याद छ होला तपाईँलाई। अब यो ह र ग मिलेर यो दुइटैको उच्चारण नभएर एउटै उच्चारण ख भनेर चाहिँ उच्चारण हुन्छ। न हको बोली आउँछ न यो गकै बोली आउँछ।
सिर्फ यो दुइटैको चाहिँ मृत्यु भएर चाहिँ यो खको जन्म हुन्छ। यसरी बुझ्नुहोस्, यो दुइटैको मृत्यु भएर खको जन्म हुन्छ है। यो दुइटै बोल्दैन, आउँछ मात्रै, स्वरूप मात्रै यिनीहरूको लेख्दाखेरि मात्रै यिनीहरू आउने हो, तर बोल्दाखेरि हामीले ख भन्ने हो है। के भन्नु पर्यो अब हामीले? मान अनि खो भन्नु पर्यो। यहाँ हेर्नुहोस् है, नेपालीमा यहाँ पनि लेखेको छु मैले, मानखो। बुझ्नु भएन? अब हामी अलिकति जुम आउट गरौँ। अब यहाँ तपाईँ हेर्नुहोस् के लेखेको छ भन्दाखेरि चाहिँ यो ह पछि ग आयो भने ख हुन्छ भने त्यो हामीले बुझ्यौँ। अनि अब यसलाई मानखो भनेको छ, मिल्यो त हाम्रो, मिल्यो होइन त? यो डेफिनेसन हिसाबले पहिलो पनि मिल्यो, दोस्रो पनि मिल्यो, र यो डेफिनेसनले चाहेको कुरा यो फोगीले परिपूर्ण गरेर दिइ पनि सक्यो। यो दोस्रोको अर्थ चाहिँ हुन्छ, यो मानखोको अर्थ चाहिँ हुन्छ धेरै भएर। अब तपाईँ भन्नुहोला यो के धेरै भएर, यो त कस्तो कुरै नबुझ्नु भयो होइन, कि त धेरै हुनु हुनुपर्ने हो होइन, कुनै पनि कुरा धेरै हुनु, यो धेरै भएर के चाहिँ धेरै भएर जस्तो मनमा आएको छ भनेदेखि म यहाँ सानो एउटा हिन्ट मात्रै दिन्छु। हामी यो यसको बारेमा पछि पढ्छौँ, मैले भनिरहेको छु। म प्रत्येक भिडियोमा चाहिँ थोरै थोरै चाहिँ हिन्ट दिएर चाहिँ अगाडि बढ्ने गर्छु। हुन अहिले यसमा हाम्रो प्रवेश गर्नु आवश्यक छैन, तर पनि म थोरै हिन्ट दिन चाहन्छु। यो जुन यो मानखो भएको छ नि, यो मानखोमा यो जुन मान छ नि, यो मान चाहिँ यो दा हुन्छ कि यसको पछाडि, यो एउटा चाहिँ मान्था भन्ने छ यसको। ह पछि द आयो भने यसलाई हामीले थ भन्नुपर्छ भनेर पढिसकेका छौँ है। त्यसैले चाहिँ तपाईँको यसरी पढिसकेका छौँ भन्दा पनि यसैमा चाहिँ पढ्छौँ है, यही भिडियोमा चाहिँ हामीले पढ्छौँ कि ह लगत्तै द आयो भने चाहिँ थ हुन्छ भनेर। अनि यो मानखो छ नि त होइन, यो मानखोमा चाहिँ यो मान अनि जुन यो दा छ नि, यो दालाई चाहिँ भिएसटी भन्छ कि। भिएसटी भनेको चाहिँ भर्ब स्टिम हो कि, फुल फर्म भर्ब स्टिम है। सर्टकटमा चाहिँ भिएसटी भन्छ। भिएसटी यो जरुरी छ है, यो मोस्ट इम्पोर्टेन्ट, इम्पोर्टेन्ट त सबै हो, यसको पनि भिएसटीको पनि दिन आउँछ होइन, don't worry, नाउनको पनि दिन आउँछ है, सबै पढ्छौँ कि। मैले भनेको छु नि होइन, प्रत्येक भिडियोमा म फुल कोर्स नै मैले कभर गर्न गइरहेको छु कोरियनको होइन। सिर्फ मिनिङको चाहिँ म आइडिया दिन सक्छु, रट्ने तपाईँको काम हो, पढ्ने तपाईँको काम हो, याद गर्ने तपाईँको काम हो। बाँकी मिनिङ छोडेर जति पनि कोरियनमा बुझाउनु पर्ने र बुझ्नु पर्ने तपाईँहरूले छ, सबै कुरा म तर्फबाट चाहिँ उपलब्ध गराइनेछ है। ढिलो चाँडो आफ्नो ठाउँमा छ। अनि यो मानबाट चाहिँ, यो मानमा चाहिँ हैन, यो मानमा चाहिँ यहाँ दा आएको छ। यो दा भनेको चाहिँ भिएसटी हो। जुन अहिले यो गो भनेको चाहिँ यसलाई भिएसटी भन्छ। यो भिएसटी आएपछि चाहिँ दा हट्छ, दा हटिसकेपछि अनि यो भिएसटी जुट्छ कि। यो गोको आफ्नै एउटा अर्थ छ, यसलाई चाहिँ एर भनेर चाहिँ अर्थ दिन्छ, अर्को भएर भनेर पनि अर्थ दिन्छ, त्यही यहाँ भएर भन्ने आएको छ है। यो मान्थाको अर्थ चाहिँ धेरै हुनु हो। अब यो दा भनेको चाहिँ हुनु हो कि, मान्था भनेको चाहिँ धेरै हुनु, अनि यो मान मात्रै भनेको चाहिँ धेरै हो जुन यहाँ आएको छ। अनि यो गो भनेको चाहिँ यसको चाहिँ एर अर्थ लाग्छ, भएर अर्थ लाग्छ कि है, हामी पछि पढ्छौँ, त्यही चाहिँ यहाँ आएको छ। अनि यो दुइटै चाहिँ यो दा, यो भिएसटीमा चाहिँ मैले अलिक बढी नै बोल्दैछु जस्तो लाग्यो, यो अगाडिको कुरा मैले अहिले यति धेरै नबोल्नु पर्ने हो, तर पनि मैले छेडेछु, थोरै चाहिँ म अझै भन्न चाहन्छु, किनकि कुरा नटुङ्गाएसम्म के अगाडि बढ्नु। अनि तपाईँको चाहिँ यो मान्थामा चाहिँ हामीले यो भिएसटी हो, यो गो भनेको भिएसटी हो, पछि पढ्छौँ। मैले भिएसटीको फुल फर्म भनिहालेँ, भर्ब स्टिम। यो भिएसटी जहिले पनि हामीले कुनै पनि यदि शब्दमा भिएसटी जोड्छौँ भने चाहिँ त्यसको पछाडिको जुन दा हुन्छ त्यसलाई हामीले हटाउनुपर्छ, अनि मात्रै यो भिएसटी जोड्छ है। यो दा नहटेसम्म भिएसटीलाई हामीले जोड्न मिल्दैन। त्यसैले यो दा हटेको यसको पुरा यो मान्थालाई चाहिँ हामीले मान्थाको अर्थ के हो, यसको मिनिङ आफ्नै मिनिङ छ, जुन मिनिङको अर्थ हो हुनु, धेरै हुनु, धेरै हुनु, यसको मिनिङ हो धेरै हुनु। तर अब यो दा हटेपछि यो हुनु पनि हट्यो कि, त्यसैले अब यो मान मात्रै आएको छ नि, यहाँ मानको चाहिँ धेरै भयो। यो गोको अर्थ मैले तपाईँलाई बारम्बार भनिरहेको छु हैन, भएर एर भन्ने चाहिँ यसको अर्थ लाग्छ, पछि पढ्छौँ, त्यही यहाँ आएको छ। दुइटैको समावेश भएर चाहिँ धेरै भएर भन्ने अर्थ लागेको छ। ल बुझ्नुभयो होला है। ल अगाडि बढौँ। छोटो भिडियो बनाऊ भन्छु हैन, लामो भइ नै हाल्छ कि के गर्नु। ल यो खमा अब हाम्रो छ, हामीले चाहिँ छौको हैन, हामी अहिले छौको पढ्दैछौँ। यो यसभन्दा पार्ट वानमा हामीले 5 नम्बरसम्म पढाएको थियौँ हैन। आज चाहिँ हामीले 6 नम्बरको क भ्यायौँ, क भ्यायौँ। यसरी नै हामीले कदेखि लिएर ङसम्म पढ्नेछौँ है आज। अब खको पाली छ, ल खको पाली छ।
अब यहाँ खमा एउटा यहाँनिर नयाँ सूत्र आएको छ, मुनि यहाँ अर्को पनि सूत्र छ, यो दुईटै चाहिँ जोडिएको हो। मैले यहाँ स्पेस दिएको छु ताकि बुझ्नको लागि तपाईले क्लियर होस् भनेर है। ल, हुन दुईटैको आफ्नै मिनिङ छ, पढ्नेछौँ अब हामीले। खमा भनेछ यो द लगतै हैन ह आएमा, यदि यो द चाहिँ फाछिममा आएर ह दायाँपट्टि आयो भने चाहिँ यसको उच्चारण के गर्ने, र यो the plus हिदा आयो भने चाहिँ यसको उच्चारण चाहिँ छिदा हुन्छ अरे है, हुने अवस्था। यदि तपाईले बुझ्नु भएन भने चिन्ता नगर्नुस् ल। यहाँनिर चाहिँ तपाईले एउटा यहाँ मैले के छुटाएको रहेछु भन्दाखेरि चाहिँ लेख्नको लागि यो ह फाछिममा आएर के अरे यो द फाछिममा आएर अनि यो जुन ह चाहिँ दायाँपट्टि आउँछ यो अवस्थामा चाहिँ यसको उच्चारण चाहिँ यहाँनिर थ हुन्छ भनेर चाहिँ मैले लेख्नु पर्थ्यो। जसरी मैले यो the plus हिदा इक्वल टु छिदा गरेको छु नि हैन, यो दुइटैको मिलेर चाहिँ यो छिदा हुन्छ हुने अवस्था भनेर यहाँ लेखेको छ। यसको बारेमा पढ्छौँ अहिले हामीले। त्यस्तै मैले यहाँ के छुट्याएको छु, द अनि माइनस ह is equal to थ गरिदिएको भए चाहिँ अझै मैले बुझाउनलाई तपाईँलाई प्रष्ट हुन्थ्यो। अब यहाँसम्म भनिसकेपछि तपाईँले सायद बुझि पनि सक्नुभयो होला। ल, अब यो द फाछिममा आएर ह दायाँपट्टि आयो भने चाहिँ के हुन्छ, र यो द फाछिममा आएर हिदा दायाँपट्टि आयो भने चाहिँ के हुन्छ, यो हुने अवस्थाहरू चाहिँ के हो, यो डेफिनेसन अनुसार अब पढौँ ल। के भनेको छ यहाँ, कुनै पनि शब्दको मुनि फाछिममा मुनि यो the I दायाँपट्टि यो ह आएमा, यही माथि जुन अहिले हामीले यो पढ्यौँ हैन, मुनि चाहिँ यो the I दायाँपट्टि यदि ह आएमा अथवा वा भनेको छ, मैले अथवा भनेको छु, कुरा एउटै हो, अथवा ह आई दायाँपट्टि यो द आएमा चाहिँ दुवै अवस्थामा यसको उच्चारण थ भनेर गरिन्छ भनेको छ। यहाँ कतिको बुझ्नुभयो त? तपाईँ यो डेफिनेसन स्क्रिनसट हानेर आफै पढ्नु होला, म सरल भाषामा तपाईँलाई भनिदिन्छु ल, समय धेरै लामो हुन्छ कि पछि भिडियोमा कुरा गर्दै जाँदाखेरि, त्यसैले यसलाई चाहिँ तपाईँ आफै हेर्नु होला ल। यहाँ यो डेफिनेसनले के भन्दैछ भन्दाखेरि चाहिँ यदि द पछि ह माथिको जस्तै यो द फाछिममा आएर ह दायाँपट्टि आयो भने यसको चाहिँ थ उच्चारण हुन्छ भनेको छ है। थ उच्चारण भनेको चाहिँ यो दुइटै मोर्छ, एउटा थको जन्म हुन्छ। र अर्को पनि यसमा के प्रसङ्ग जोडेको छ भन्दाखेरि चाहिँ यो द पछि ह आयो भने त तपाईको थ त हुन्छ, तर यो ह आएर फेरि द आयो भने पनि यो थ नै हुन्छ भनेको छ, माथिको जस्तै सेम टु सेम यो माथिको डेफिनेसनले भन्यो है। ल, अब यो माथिको डेफिनेसन हिसाबको चाहिँ हामी फोगी हेरौँ है त। यहाँनिर दिएको छ फोगी, यहाँ के भनेको छ, द पछि ह आयो भने चाहिँ थ हुन्छ भनेर यहाँ लेखेको छ। शब्द दिएको छ, यहाँ लेखेको छ ज लेखेको छ, लेकिन यो ज शब्दको रूपमा आएकोले यसलाई हामीले छ भन्नु पर्यो, अगाडि आएको छ, छको मुनि ओ आएको छ, छो भयो, छ पछि ह दिएको छ, छो पछि ह दिएको छ, छो अनि ह भयो, त्यसपछि दा आएको छ। तर हाम्रो नियमले के भन्छ, द फाचिममा आएर ह दायाँपट्टि आएमा थ भन्ने, र ह फाचिममा आएर द दायाँपट्टि आए पनि यसलाई हामीले थ नै भन्ने भनेको छ है। त अब तपाईँले यहाँ हेर्नुहोस् त, यहाँनिर के लेखेको छ त, यहाँनिर यो छो अनि ह लेखेको छ, तर अब यो ह पछि यहाँ द आएको छ, डेफिनेसनको हिसाबले त अब यो थ हुने भयो उच्चारण, यो ह र द मोरेर थको जन्म भयो भनेपछि अब हामीले यसलाई के उच्चारण गर्नु पर्यो, छो अनि के भन्नुहोस् त, छो अनि था भन्नु पर्यो। म राम्ररी लेखिदिन्छु ल। के भनेको छ यहाँ, यो छो भयो, यो छो भयो अनि यो ह र दा मिलेर चाहिँ था भएको कारणले चाहिँ छो था हुन पुग्यो, जुन मैले यहाँ लेखेको छु। यो छो था भनेको चाहिँ के हो, राम्रो हुनु भनेर हो है यसको अर्थ चाहिँ हैन। राम्रो हुनु भनेको के हो भन्दाखेरि चाहिँ राम्रो हुनु के अब गुड हैन, अब के भन्नु त हैन, राम्रो हुनु के हैन, त्यही हो राम्रो हुनु भनेको। अब हेर्नमा राम्रो हुनु हैन, मोटापा के अरे मोटापा भन्दा शरीर राम्रो हुनु हैन, त्यही राम्रो हुनु नै हो यसको अर्थ चाहिँ हैन, छोराछोरी राम्रो हुनु त्यही हो यसको अर्थ, छोथा भनेको राम्रो हुनु हो। अब यो जुन हामीले अहिले यो फोगी हेऱ्यौँ, यो फोगी ठ्याक्कै यो माथिको हाम्रो चाहिँ डेफिनेसन हिसाबले चाहिँ मिलेको छ।
तपाईले अब भन्नु होला सर हामीलाई त ह पछि द आयो भने थ हुन्छको इक्जाम्पल दिनुभयो, अनि यो द पछि ह आएको इक्जाम्पल चाहिँ दिनु भएन भनेर मनमा यदि शङ्का छ भने चाहिँ म यसको बारेमा के भन्न चाहन्छु, मैले धेरै खोजेँ इक्जाम्पल लेकिन मैले भेटिनँ। तर यदि तपाईँले यो द लगत्तै द यदि फाछिममा आएछ र दायाँपट्टि ह आएछ भने चाहिँ तपाईँले त्यो अवस्थामा चाहिँ त्यसलाई थने भनेर उच्चारण गर्नुपर्छ है, गर्नै पर्छ है, किनकि नियम नै त्यही हो, बुझ्नुभयो। यहाँनिर चाहिँ हेर्नु न, मैले यहाँनिर ह पछि द दिएको छु नि त होइन, द पछि ह पनि त हामीले अहिले माथि डेफिनेसनमा पढेको थियौँ थ हुन्छ, तर मैले यहाँ फोकिदिन सकिनँ है, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु, मैले चाहिँ यसको लागि चाहिँ कमी भयो मबाट, तर यसलाई चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, यो राइट कुरा हो हैन। इक्जाम्पल कतै भेट्नुभयो भने चाहिँ तपाईँले चाहिँ यसलाई थने भन्नु होला, अथवा तपाईँलाई ममाथि डाउट लाग्छ भने तपाईँले सरसँग गएर पनि सोध्न सक्नुहुन्छ, किनकि क्लियर भएर अगाडि बढ्नु नै राम्रो कुरा हो हैन, कन्फ्युजनमा भन्दा पनि। सो अब हाम्रो यो फर्स्ट हामीले चाहिँ डेफिनेसन चाहिँ पार गऱ्यौँ हैन, यसको लागि हामीले यति बुझ्नु काफी छ र तपाईँहरूले बुझि पनि सक्नुभयो। अब यहाँ नेक्स्ट हाम्रो डेफिनेसन छ है, यो नेक्स्ट डेफिनेसनले के भन्दैछ, यो हामीले भर्खरै यो द पछि ह आयो भने थ हुन्छ, त्यसै गरिकन ह पछि द आयो भने पनि थ हुन्छ भनेर यसको त झन् हामीले लाइभ इक्जाम्पल पनि हेऱ्यौँ। अब त्यस्तै यहाँ स्ल्यास दिएको थियो, स्ल्यास पछि यहाँनिर अर्को पनि छ, द पछि हिदा आयो भने छिदा हुन्छ भनेर भनेको थियो। अब त्यही चाहिँ यहाँ डेफिनेसन छ, हेरौँ है। अब यहाँ के भनेछ, तर यदि शब्दको मुनि, मुनि भनेको छ है, फाछिममा, फाछिममा भनेको छ, मुनि द आई दायाँपट्टि हिदा आएमा यसको उच्चारण चाहिँ के हुन्छ भनेछ, छिदा हुन्छ भनेछ। के हुन्छ? छिदा। हेर्नुहोस् है के भनेछ, म सरल भाषामा भनिदिन्छु ल, यो डेफिनेसन तपाईँले बुझिसक्नुभयो होला। यदि यो द चाहिँ फाछिममा आयो अरे, मुनि आयो अरे, अनि माथि दायाँपट्टि चाहिँ तपाईँको चाहिँ हिदा आयो अरे कि, हिदा आयो भने चाहिँ यो दुइटै चाहिँ तपाईँको यो दुइटैको चाहिँ मृत्यु भएर चाहिँ एउटा छिदाको चाहिँ यो माथिको जस्तै छिदाको चाहिँ अहिले चाहिँ अब यहाँनिर जन्म हुन्छ अरे है। छिदाको चाहिँ यो दुइटैको उच्चारण नभएर सिर्फ छिदा हुन्छ, तर यो अवस्थामा मात्रै है। यहाँ मुनि नोट पनि लेखेको छ, पढौँ के लेखेको छ नोटमा। नोटमा लेखेको छ, यहाँ नोटमा लेखेको छ कुनै पनि शब्दको मुनि, मुनि भनेको चाहिँ यदि फाछिममा हिदा आई दायाँपट्टि यदि द आएमा चाहिँ यसको उच्चारण छिदा हुँदैन भनेछ, बुझ्नुभयो। यहाँ माथि के भनेछ, यो द फाछिममा आएपछि दायाँपट्टि यदि हिदा आयो भने चाहिँ यो छिदा हुने रे, तर यही हिदा अगर फाछिममा आयो रे अनि फेरि दायाँपट्टि यो द आयो भने चाहिँ यो छिदा हुँदैन रे, छिदा हुँदैन रे भनेछ है। अब यो छिदा हुँदैन त के हुन्छ हेरौँ है त। म एउटा यत्तिकै कुनै पनि एउटा इक्जाम्पल लिन्छु ल, यसको अर्थ के हुन्छ भनेर नसोध्नु होला, बस मैले बुझाउनको लागि चाहिँ तपाईँलाई इक्जाम्पल दिने भएँ है यसको बारेमा। अब यो मान्नुहोस् कि तपाईँले अब यहाँनिर खी लेख्नुभयो हैन, खी लेखेर तपाईँले चाहिँ अब यहाँनिर हि दा लेख्नुभयो। अब यो द कहाँ लेख्नुहुन्छ तपाईँले? यहाँ मुनि नै लेख्नुहुन्छ होला या तपाईँले यहाँ बगलमा लेख्नुहुन्छ होला। यो दुईटाबाट त यदि हामीले यसको बारेमा कतै भेट्यो भने पनि अक्षर यही दुईटा ठाउँमा त राख्ने हो नि त, अरू कतै छ त? अब कि तपाईँले यसलाई यसरी बनाउने सोच्नु भएको छ भने चाहिँ सायद मिल्दैन। यो हि अनि दा गरेर अनि यो दा कहाँ राख्ने, फेरि यहीँ त राख्नु पर्यो दा, कुरा फेरि त्यस्तै भयो हैन। अनि र यो हि यसरी यहाँ आउँदै आउँदैन पहिलो कुरा हैन, यो पनि ख्याल गर्नुपर्छ। सो चाहिँ तपाईँले चाहिँ यति चाहिँ तपाईँ ढुक्क भए के हुन्छ कि यो द नै फाछिममा आउँछ अनि दायाँपट्टि यो हिदा आउँछ है। यो नोटमा जुन लेखेको छ नि यो अवस्था कहिले पनि आउँदैन, यति चाहिँ तपाईँ बुझे हुन्छ। यदि आइगयो भने पनि यो नियम चाहिँ त्यसमा लागू हुँदैन भनेर चाहिँ तपाईँ प्रष्ट हुनुहोला है। त्यसैले मैले यहाँ नोट लेखिदिएको छु कि ताकि क्लियर हुनुहोस् भनेर, कुनै कन्फ्युजन नरहोस् कि। मैले पढ्दाखेरि नि यसरी क्लियरली चाहिँ मैले चाहिँ कुनै पनि सरले पढाएको भेटेको थिइनँ कि त्यतिखेर जतिखेर मैले पढाएको थिएँ उहाँहरूले चाहिँ अलिकति फटाफट भनिदिनुहुन्थ्यो हैन। यसरी चाहिँ नोट सोटमा हैन, अब यो हिदा आएपछि पनि द आयो भने छिदा हुन्छ यसरी चाहिँ भन्थेनन् कि, जुन मैले यहाँ खोलेरै बोलिदिएको छु है। सायद हुनसक्छ उहाँहरूले पनि इक्जाम्पल नपाएर हैन यसलाई नछेड्नु भएको थियो होला, तर मैले चाहिँ खोलेर बोलिदिएँ हैन। त्यसैले समयको बर्बादी भयो भनेर चाहिँ नठान्नु होला, यो जरुरी थियो।
ल अब फोगी हेरौँ। भर्खरै हामीले यो माथिको भ्यायौँ जसले चाहिँ हामीलाई सन्तुष्ट पारिदिएको थियो भने अब यो दोस्रो फोगीतर्फ लागौँ। यसको डेफिनेसन हामीले भर्खरै माथि पढ्यौँ। के पढेको थियौँ? यदि यो द फाछिममा आयो भने अनि यसको माथि अथवा माथि होइन, यसको साइडमै आउँछ हैन, माथि कसरी आउने हैन, साइडमै आउँछ। यसको हिदा आयो भने चाहिँ यो द फाछिममा आएर हिदा आयो भने चाहिँ बगलमा यहाँ हेर्न सक्नुहुन्छ, यो अवस्थामा चाहिँ यो द र हिदा मिलेर चाहिँ छिदा हुन्छ भने चाहिँ त्यही यहाँ छिदा भएको छ। कसरी भएको छ, कोरियनमा कसरी लेखेको छ त्यो पनि हेरौँ है। यहाँ लेखेको छ, पहिला म लेखेको छ, मको मुनि उ लेखेको छ, मु भयो, मुको पछाडि यो द लेखेको छ। तपाईँलाई याद होला यो द तल फाछिममा आयो भने यसलाई हामीले त भन्नुपर्छ भनेको थियौँ, कतिको याद छ? तर अब यहाँ अर्कै नियम आएको छ। के नियम आएको छ? यही द फाछिममा आए लगत्तै अब यहाँनिर हिदा आइदियो रे। हिदा आइदियो भने चाहिँ यसलाई हामीले के भन्नु पर्यो? छिदा भन्नु पर्यो भनेर हाम्रो नियमले भनेछ। हेर्नुहोस् है, मुत हो नि त, यो त मुत भयो नि त। तर अब यसलाई मुत चाहिँ भन्न नमिल्ने, किन? किनकि यो हिदा आएको कारणले। हिदा आएन भने चाहिँ फेरि यो मुत नै हो हैन, मुत नै, यसलाई त नै भनेर उच्चारण गर्नु होला। तर यो हिदा आएको अवस्थामा हैन, हिदा आएको अवस्थामा र जुन यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यो हिदा आएको अवस्थामा र यसको पछाडि ह आएको अवस्थामा, जुन अहिले हामीले यहाँ पढ्यौँ, ह आएको अवस्थामा यो थ भइदिन्छ र यो हिदा आएको अवस्थामा चाहिँ यो छिदा भइदिन्छ। र यो दुईटा नियम बाहेक अन्य नियममा चाहिँ अब जस्तो मान्नुहोस् यहाँ गो आइदियो भने चाहिँ के हुन्छ भन्नुहोस् त? यो अब त भनेर यसको उच्चारण हुन्छ, त भनेर उच्चारण हुन्छ, याद राख्नुहोस् है। त्यसैले यो दुईटा नियममा मात्रै दको उच्चारण फेरिया छ। हुन दको उच्चारण त तल आयो भने त हुन्छ हैन, अब यो ह माथि आयो भने थ हुन्छ, अनि हिदा आयो भने छिदा हुन्छ, फेरि यही द चाहिँ तपाईँको बिचमा आयो भने द हुन्छ, पछाडि आयो भने पनि द हुन्छ, तर यही द फेरि अगाडि आयो भने थ हुन्छ। त्यसरी हिदा आयो, यो ह आयो भने पनि थ हुन्छ। ख्याल गर्नु होला है। नियम बढी छ जस्तो लाग्छ, एक्चुअलमा नियम बढी छ नै, तर तपाईँले चाहिँ यसलाई मन लगाएर पढ्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो नियम तपाईँलाई पछि गएर सानो नै लाग्नेछ है। जति अहिले ठुलो लाग्दैछ पछि सानो लाग्नेछ। त्यो सानो लाग्ने दिन आउनको लागि चाहिँ अहिले तपाईँ चाहिँ त्यो जुन ठुलो भइराखेको प्रब्लम छ त्यसलाई चाहिँ तपाईँले सानो पार्नतिर लाग्नु पर्यो, यानि कि तपाईँले यसमा इन्ट्रेस्ट जगाउनु पर्यो, पढ्नतिर ध्यान दिनु पर्यो हैन। फाल्तु कुरामा भन्दा पनि अब तपाईँले चाहिँ समय दिनु पर्यो हैन, र कमेन्ट गर्नु पर्यो कि के के कुरा चाहिँ तपाईँले बुझ्नु भएको छैन, के के कुराको बारेमा तपाईँहरूलाई भिडियोहरू चाहियो हैन। हुन मैले फुल कोर्स लिएर आउँछु है, तर पनि कुनै कुरा यदि मैले छुट्याएको छु भनेदेखि यो सिलेबस सम्बन्धी तपाईँहरूले मलाई जानकारी पनि गराउन सक्नुहुन्छ। यति भन्दै यसको मैले अर्थ बुझाउन चाहेँ। यो कसरी बन्यो बुझ्यौँ होइन। मुछिदाको अर्थ हुन्छ सोधिनु। सोधिनु भनेको चाहिँ कुनै पनि कुरा सोध्नु के होइन, प्रश्न के अरे सोध्नु होइन, सोधिनु भनेको चाहिँ प्रश्न गर्नु नै हो क्या अरे। मुछिदा भनेको सोधिनु है। यो कोरियनमा पनि होइन, जुन यो कोरियन अक्षर आउँछ नि, यसको जुन नेपाली अर्थ आउँछ नि, प्राय नेपाली अर्थ त होइन नेपालीले पनि थाहा हुँदैन के, बुझ्नु भएन कतिपय अर्थहरू त। त्यसैले तपाईँहरूले चाहिँ धेरै अहिले टाउको नदुखाउनु होइन, यसको मिनिङको दिन आउँछ। तपाईँ चाहिँ अहिले सिर्फ हामी जुन नियम पढ्दैछौँ त्यो नियमलाई फोकस गर्नुहोस् है। यो नियम तपाईँले बुझिसकेपछि पछि तपाईँले आफै आकलन गरेर होइन, यो चाहिँ के हो, सोधिनु हो कि होइन, प्रश्न गर्नु हो कि होइन, क्वेसन गर्नु हो कि होइन, के हो भनेर तपाईँले आफै बुझ्नुहुन्छ है। सो अहिले चाहिँ तपाईँ सिर्फ यो नियमहरूमा फोकस दिनु होला है, किनकि यो नबुझेसम्म तपाईँले यहाँसम्म पुग्न व्यर्थ हुन्छ होइन, यहाँसम्म पुग्न पनि सक्नु हुँदैन। यही शब्दै बनाउन सक्नु भएन भने यसको एन्सर मात्रै थाहा पाएर कुनै ठुलो बनिँदैन होइन। र हामीले ठुलो बन्न भन्दा पनि हामीले पढ्नको लागि चाहिँ यो अध्ययन गर्दैछौँ होइन। अध्ययन गरेपछि मात्रै ठुलो हुन्छ। अध्ययन गरेपछि मात्रै ठुलो हुन्छ भन्दाखेरि मलाई ठ्याक्कै एउटा कुरा याद आयो, म जोड्न चाहेँ। मैले कति सुनेको थिएँ, कामयाब हुनुपर्छ कि काबिल हुनुपर्छ भनेर प्रश्न गरेको थियो कि एउटा फिल्ममा, सायद एउटा डायलगमा। अनि उसले भन्यो मलाई कामयाब हुनु छ भने के। अनि त्यो हिरोले के भन्यो, कामयाब त त्यतिखेर हुन्छस् जतिखेर त काबिल हुन्छस् भनेको थियो कि। सो तपाईँलाई चाहिँ पहिला सुरु काबिल हुनु पऱ्यो कि होइन। काबिल जुन व्यक्ति छ नि, जो व्यक्ति प्रोफेसनल छ नि, प्रोफेसनल भनेको कसलाई भन्छ, जो काबिल छ कुनै पनि कुरामा होइन।
त्यो जुन व्यक्ति काबिल छ त्यो व्यक्तिलाई कतै गएर काम खोज्नुपर्छ त, आफै कामयाबी त्यसको पछाडि भाग्दै भाग्दै आउँदैन। त काबिल अब कसरी बन्ने? त काबिल बन्नको लागि घोर मेहनत गर्नु पर्यो, तपस्या गर्नु पर्यो। कस्तो तपस्या? अब तपाईले चाहिँ जति पनि नेगेटिभ कुराहरूमा टाइम वेस्ट गर्दै हुनुहुन्थ्यो अथवा वेस्टेज कुराहरूमा टाइम वेस्टेज गर्दै हुनुहुन्थ्यो, अब त्यो वेस्टेज टाइमलाई चाहिँ तपाईले अब आफ्नो मनलाई बाँधेर कसरी हुन्छ चारैतिरबाट चाहिँ आफूलाई घेरेर, त्यो घोडाको बारेमा तपाईलाई थाहा होला, घोडा जतिखेर बाटोमा हिँड्छ नि त्यसको मालिकले त्यसको दुइटै आँखाको दुइटै साइडमा हैन पट्टी बाँध्या हुन्छ कि, त्यसले साइडको देख्न पाउँदैन, सिर्फ त्यसले फ्रन्टको मात्रै देख्छ कि अगाडिको, र त्यो सिर्फ अगाडि मात्रै दौडिन्छ कि, त्यसले दायाँ बायाँ हेर्न पाउँदैन कि, बुझ्नु भएन? र तपाईँले त्यो तपस्या भनेको के हो कि तपाईँले फ्रन्टमा हेर्ने हो कि तपाईँले कुन उद्देश्यले चाहिँ यो कोरियन पढ्दै हुनुहुन्छ, बुझ्नु भएन? दायाँ बायाँ गर्नको लागि कोही यो तपाईँले कोरियन पढ्दै हुनुहुन्छ कि होइन, म मेरो जीवन बनाउँछु, म मेरो लक्ष्यलाई पाउँछु, म मेरो लक्ष्य भनेको यही हो र यो सिधा छ, मलाई सिधै हिँड्नु छ, टेढो टाढो हिँड्यो भने म फिस्लिन्छु भन्ने हिसाबको चाहिँ आफ्नो मनोबल बनाएर चाहिँ पढ्नुभयो भने चाहिँ हैन राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढौँ। अब धेरै भाषण राम्रो हुँदैन। ग नम्बरमा जाउँ। मैले भनेको थिएँ हामी ङ नम्बरसम्म पढ्छौँ, कदेखि लिएर हामीले क र ख भ्यायौँ हैन, पालो छ गको। गमा लेखेको छ कुनै पनि शब्दको मुनि यदि ब आई दायाँपट्टि ह आएमा यसको उच्चारण फ भनेर गरिन्छ अरे है। के भनेछ? कुनै पनि शब्दको मुनि फाच्छिममा यदि यो ब आउँछ भने र त्यसकै फाच्छिमको दायाँपट्टि यदि यो ह आउँछ भने चाहिँ त्यसको उच्चारण फ हुन्छ भनेछ। तपाईलाई याद होला मैले अगाडि नै पढाएको थिएँ, यो ब को उच्चारण फ अझै एउटा खण्डमा हुन्छ। कति बेला? यदि यो ब चाहिँ शब्दको अगाडि आउँछ भने यसलाई हामीले फ भन्नुपर्छ भनेर अगाडि पढिसकेका छौँ। अब यो नयाँ नियम के आयो कि यो ब चाहिँ यहाँ एउटा फोकी पनि यसरी हेर्नुहोस् ल, सजिलो हुन्छ। यो ब चाहिँ अब तपाईको यो ब फाच्छिममा आए लगत्तै अब यो ह दायाँपट्टि आयो भने पनि अब यो फ नै हुन्छ अरे कि, दुई ठाउँ फ हुने भयो है। यो ब आयो भने चाहिँ दुई ठाउँ यो ब आउँदाखेरि फ हुन्छ। लेख्दाखेरि चाहिँ फेरि हामीले ख्याल गर्नुपर्छ नि है, बोल्दा मात्रै उच्चारण मात्रै फ हो, हामीले उच्चारणको नियम पढ्दैछौँ है, ख्याल गर्नुहोस्। अब धेरैजनाको टाउकोमा हात गयो होला होइन, कस्तो ल्याङ्ग्वेज हो यार, लेख्ने एउटा बोल्ने एउटा होइन, याद कसरी गर्ने हो, जिन्दगी त झन्ड बनाए जस्तो लाग्छ होला होइन। बट फर्स्ट फर्स्टमा चाहिँ हुन्छ वेन होइन तपाईँलाई चाहिँ एउटा रियलाइज हुन्छ कि यस यो ल्याङ्ग्वेजमा चाहिँ एउटा मजेदार कुरा पनि छ जस्तो लाग्छ होइन। Then after तपाईँलाई चाहिँ मजा आउँछ, मजै आउँछ कि पढ्दाखेरि है। त्यस्तो चाहिँ बोरिङ मलाई चाहिँ लागेको जस्तो, बोरिङ चाहिँ लाग्छ जस्तो लाग्दैन। अब यत्रो 2 लाखजनाले पढ्छन् होला त, यही पालि म्यानुफ्याक्चरिङमा 2 लाख के अरे 1,60,000 कि 70,000ले फर्म भरेको थियो नि त होइन। सो सानो एमाउन्ट होइन है नेपालको केसमा चाहिँ, त्यसैले है। ल के भन्दैछ अब यहाँनिर यसले चाहिँ हामीलाई डेफिनेसन हामीले बुझ्यौँ, फोगीतर्फ लागौँ है। के भनेको छ यहाँ पनि अक्षरमा ब फाच्छिममा आए लगतै ह आयो भने चाहिँ इक्वल टु गरेर चाहिँ फ हुन्छ भनेको छ। शब्द दिएछ, फोगीलाई मैले अलिकति जुम पार्न चाहेँ। यहाँ लेखेको छ ई फाक लेखेको छ, पहिला ई बनाएको छ। अब तपाईँलाई त मैले भन्नु पर्दैन होला यसलाई ई भन्ने भनेर, यो किन ई बोल्यो, यो अ ई किन भएन, यो त अ अनि ई हो, याद आयो तपाईँलाई, यो साइलेन्ट हुन्छ यो बोल्छ भनेर। ल मैले यसमा धेरै चर्चा गर्न चाहिनँ, यसको बारेमा डिपमा बुझ्नु छ भने मैले अगाडिको भिडियोमा भनेको छु है, गएर हेर्नु होला। ल यो ई अनि यो ब मुनि आयो भने हामीले के हुन्छ भनेको थियौँ, प हुन्छ भनेको थियौँ, याद छ तपाईँलाई? अब यही यहाँनिर फेरि एउटा नयाँ नियम के आएछ, फाच्छिममा ब आएपछि दायाँपट्टि ह आयो भने चाहिँ यसलाई अब यो ब पनि हुँदैन र यो ह पनि हुँदैन। अब यो ब र ह दुइटै नभएर चाहिँ अब यो फ हुन्छ, यो ब पनि हुँदैन र यो ह पनि हुँदैन, यो के हुन्छ, यो फ हुन्छ भनेछ। यो दुइटै मर्छ अनि यो जिउँदो हुन्छ है। त हाम्रो डेफिनेसनले पनि त्यही भनेको थियो कि ब फाचिममा आए लगत्तै दायाँपट्टि ह आयो भने फ हुन्छ भनेको थियो। त्यो यो शब्दले हामीलाई परिपूर्ण पारिदिएको छ। म एकचोटि यहाँ फेरि लेखिदिन चाहेँ, ई ब मुनि आएर ह साइडमा आएकोले ई भयो, ई पछि यसलाई अब हामीले फा फ भन्नु पर्यो, फको पछाडि आ आएकोले ई फा, अनि मुनि ग आउँदाखेरि हामीले पढेको थियौँ यसलाई क भन्नुपर्छ भनेर आधा क याद छ, ग आए पनि ख आए पनि अनि क आए पनि यसलाई क भन्नुपर्छ भनेको थियौँ। हो त्यसैले अहिले यहाँनिर इफाक भएको छ।
इफा अनि यो क है, यो क हो, इफाक भयो है। इफाक, इफाकको अर्थ के रहेछ त? भर्ना। भर्ना भनेको के हो? भर्ना भनेको एडमिसन है, एडमिसन गर्नु, भर्ना गर्नु। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो भन्छन् नि हैन। अब तपाईँले चाहिँ कोरियनमा के भन्ने? इफाक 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 भनेर भन्ने है, भर्ना खुल्यो। ल अब अगाडि बढौँ, नेक्स्ट फोगी हेरौँ। यहाँ लेखेको छ छाफिदा लेखेको छ। के लेखेको छ? छाफिदा। यसलाई अब तपाईँले छाप हिदा भन्नु भएन है, के भन्नु भएन, म यहाँ लेख्न चाहेँ, पर्खनुहोस् ल। यसलाई अब तपाईँले छा ब हिदा भन्ने होइन है, छा ब हिदा भएन त, यो छा ब हि दा भएन, यसलाई नभन्ने। यसलाई अब हामीले छाप प हिदा पनि नभन्ने, यसलाई हामीले के भन्ने अब? यसलाई हामीले माथिकै जस्तो अब हामीले यसलाई न ब भन्ने न प भन्ने, के भन्ने? फ भन्ने है। त्यसैले के भयो? यो छमा आ मिलेर छा भयो, यो ब र ह मिलेर के भयो? फ भयो। अनि यहाँनिर छा, छा र यो फ मिलेर फको पछाडि यो इ छ, छा फी अनि यो दा भयो। त्यसैले यहाँ मैले के लेखेको छु? छाफिदा। छाफिदा भनेको के हो? समातिनु है, पक्डिनु, क्याच गर्नु, क्याच गर्नु है। बुझ्दै हुनुहुन्छ है? ब फाचिममा आएर दायाँपट्टि ह आयो भने चाहिँ के हुन्छ? त्यसको उच्चारण फ हुन्छ। तर यो फको पछाडि आ आएकोले हामीले के भन्यौँ? फा भन्यौँ। इ फा अनि क भयो, इफाक। त्यस्तै यहाँनिर छा अनि फी, यो इलाई पनि जोडेर यो ब र ह मिलेर त फ भयो, अनि यो फमा इ जोड्दाखेरि छा फी अनि दा भएर चाहिँ छाफिदा भयो। छाफिदाको अर्थ हुँदो रहेछ समातिनु, पक्डिनु है। घ नम्बरमा लागौँ। घ नम्बरमा लेखिएको छ, हामी अन्तिम अन्तिममा छौँ है हाम्रो यस आजको पठन पाठनमा। कुनै पनि शब्दको मुनि फाछिममा ज, यसलाई हामीले झ भनेको छौँ। झ आई दायाँपट्टि यदि यो ह आएमा अथवा वा भनेको छ, यसलाई तपाईँले अथवा पनि बुझ्नुहोस्, अथवा ह मुनि, मुनि भने चाहिँ फाछिममा आई दायाँपट्टि ज आएमा दुवै अवस्थामा यसको उच्चारण चाहिँ छ हुन्छ भनेको छ। कति सजिलो, भर्खरै हामीले माथि पनि यस्तै गरिकन त हामीले कति पढिरहेछौँ नि त होइन, सबै यस्तै त पढायो नि त, नयाँ केही छ त? छैन नि होइन। सो यहाँ के भन्दैछ यो डेफिनेसनले, म सरल भाषामा के बुझाइदिन्छु। ज फाछिममा आयो रे है, दायाँपट्टि ह आयो रे, यसको उच्चारण छ हुने भयो रे, जुन हामीले यसरी लेख्ने भनेर सिकेका छौँ। अब ज अगाडि आएको थियो यो पहिलोमा, अब यो दोस्रोमा ह अगाडि आएर फाछिममा आएर दायाँपट्टि यो ज आयो भने पनि यसको उच्चारण छ नै हुन्छ रे भनेर यो डेफिनेसनले भन्दैछ। भनेपछि दुवै अवस्थामा चाहे ज अगाडि आओस्, चाहे ह अगाडि आओस्, चाहे ह पछाडि आओस्, चाहे होइन ज पछाडि आओस्, दुवै अवस्थामा यिनीहरूको उच्चारण चाहिँ छ हुन्छ भनेर चाहिँ डेफिनेसनले भनेछ। कतिको कारगर रहेछ फोगीबाट हेरौँ है। अक्षर छ, ज पछि ज फाछिममा आएर दायाँपट्टि ह आयो भने यसको उच्चारण छ हुन्छ भनेर भनेछ। यसको फोगी हेरौँ। इ यो ज, ज तल आयो भने के हुन्छ? त हुन्छ भनेको थियौँ हैन, यो इत भयो। तर यो नियम बमोजिम हामीले यसलाई इत नभनेर इत त भयो, तर यो ह आएकोले अब यो के भयो? इ अनि छ भयो। यो दुइटैको बोली चाहिँ अब छौ हो, छ भनेर हो है। ना ज भन्ने ना ह भन्ने, के भन्ने? छ भन्ने है। दुइटैको बोली नबोलेर सिर्फ एउटाको मात्रै उच्चारण हुन्छ, त्यो छ। त्यो पनि नयाँ अक्षर छ, दुइटैको मृत्यु भएर एउटा नयाँ अक्षर बनेछ भनेर बुझ्नुहोस् है। इ, अब यो यहाँ पछाडि फेरि यो इ आएर इ त यो इ भयो, इ र यो छ र इ मिलेर इ छ, यो इ मिलेर इ छि, अनि यहाँ अब शब्दमा हेर्नुहोस् है, इछि अनि यो पछाडि दा मिलेर चाहिँ इछि दा भएको छ। यहाँ हेर्नुहोस्, नेपालीमा पनि लेखेको छु, कोरियन टु नेपालीमा।
इछिदा भनेर लेखेको छु। छ यहाँ यो ज पछि लगत्तै माथि ह आएकोले चाहिँ यसलाई हामीले छ भन्नुपर्छ भनेको छौँ, त्यही यहाँ गरेका छौँ है। इछिदा भनेको चाहिँ के रहेछ? बिर्सिनु, फोरगेट। कुनै पनि कुरा बिर्सिनुलाई के भन्दो रहेछ? इछिदा भन्दो रहेछ है, इछिदा भन्दो रहेछ। नेक्स्ट फोगी हेरौँ। यो पहिलो फोगीले हामीलाई चाहिँ डेफिनेसन बमोजिम चाहिँ ठ्याक्कै चाहिँ फोगी दिन पुगेको छ है। अर्को हेरौँ, यहाँ भनेको छ ह आए लगत्तै ज आयो भने पनि छ नै हुन्छ भनेछ। जुनसुकै अगाडि आओस् जुनसुकै पछाडि आओस्, दुइटै अवस्थामा चाहिँ छ नै हुन्छ, तर यो दुईटा आएको अवस्थामा मात्रै ख्याल गर्नु है। ल, यदि तपाईँको यहाँनिर यो मान्नुहोस् यसैको लिउँ, इ छ यहाँनिर ज आयो, यहाँ ग आयो अरे, यो गी आइदियो अरे, गिदा आइदियो अरे। अब यसलाई के भन्ने त? इ अनि छिदा भन्ने त होइन, के भन्ने? इत होइन, इत अनि किदा भन्ने। किन कि भने मैले यसलाई? किनकि हामीले पढेको थियौँ ग द ब ज अनि स लगत्तै यदि यो क आउँछ भने डबल स अनि डबल क पनि थियो। यदि यो फाछीमा आए लगत्तै यदि यो ग आउँछ भने यसलाई हामीले क भन्नुपर्छ भनेर हामीले अगाडि नै पढिसकेका छौँ। त्यसैले यहाँनिर अगर मान्नुहोस् यो इत आयो अनि यहाँ गिदा लेख्यो भने इत किदा भन्नु पर्यो, इत किदा भन्नु पर्यो है, किदा भन्नु पर्यो। यो बुझ्नु भएन भने मैले यसको बारेमा भिडियो बनाइसकेको छु, हेर्नु होला है किन किदा भन्दैछु भनेर। अनि सोही बमोजिम चाहिँ यो ह आएको अवस्थामा मात्रै चाहिँ यसले छि भन्ने चाहिँ छ भन्ने चाहिँ अर्थ जनाउँछ है। छि भन्दा पनि छि त यो इ आएपछि मात्रै छि हुने हो नि त। अब यो मान्नुहोस् यस्तो अवस्थामा त्यसलाई हामीले के भन्ने? अब यसलाई हामीले छा भन्ने, इ अनि छा, इच्छा अनि यहाँ दा आयो भने इच्छा दा भन्ने होइन त, बुझ्दै हुनुहुन्छ है। ल अर्को हेरौँ फोगी। अब यहाँ चाहिँ ह अनि ज आयो भने चाहिँ छ हुन्छ भनेछ। न लेखेको छ, पुरा न हो यो होइन, आधा न भनेको यसलाई भन्छ, मैले भनेको थिएँ यो पुरा न हो। अगाडि हेरौँ, यहाँ लेखेको छ न मुनि ह, हको पछाडि ज आएर भर्खरै हामीले पढेको थियौँ, अब यसलाई हामीले छ भन्ने, न छ, छको पछाडि इ आएर न छि, न छि अनि मा, मा स ए, मासे अनि यो के भयो? न छि, न छि, पर्खनुहोस् ल, यो भयो न छ इ, नछि मा से अनि यो नछि मासेयो भनेको छ। यहाँ नेपालीमा लेख्दैछु नछि मासेयो भनेको छ। नछि मासेयो भनेको नराख्नुहोस् भनेछ। के भनेछ? नराख्नुहोस्। अब यो इक्जाम्पलमा पनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जुन जिमासेयो लेखेछ नि, हो यो पनि हामीले पछि पढ्छौँ हैन। यसमा तपाईँले अहिले अब मैले चाहिँ बस तपाईँलाई यो बुझाउन खोज्या हो, नराख्नुहोस् भनेर यहाँ अर्थ आएको छ। अब तपाईँले भन्नुहोला अर्थ पनि नराख्नुहोस् कसरी आयो भन्नुहोला है। म यसको अलिकति बुझाउन चाहेँ यो अर्थ चाहिँ कसरी बन्न पुग्यो नराख्नुहोस्। अब जस्तै माथिको हेर्नुहोस् त, बिर्सिनु छ, कति सजिलो, बिर्सिनु भनेको त फोरगेट भन्ने अर्थ आयो नि त। तर यो नराख्नुहोस्को अर्थ के चाहिँ नराख्नुहोस्, कसरी यो अर्थ आयो बुझाउँ ल, अलिकति हिन्ट मात्रै दिन खोज्या हो, तर बुझाइ नै दिन्छु, पछि पनि पढ्छौँ है यसको बारेमा, यो धेरै इम्पोर्टेन्ट कुराहरू हो। अब यहाँनिर तपाईँको जुन यो लेखेछ नि न अनि यो ह लेखेछ नि, हो यसको पछाडि दा हुन्छ, यो एउटा शब्द हो। यसको अर्थ चाहिँ के छ? आफ्नै एउटा अर्थ छ। नथा भनेको चाहिँ राख्नु भन्ने अर्थ लाग्छ, राख्नु भन्ने अर्थ लाग्छ नथा भनेको। मैले अघि जसरी तपाईँलाई पढाएको थिएँ, तपाईँ भिडियो ब्याक गरेर हेर्नुहोला। मैले तपाईँलाई अघि ह पछि दको अवस्थामा छोथा भन्दाखेरि चाहिँ त्यहाँनिर छो अनि यसरी गो आएको थियो। मैले त्यसरी तपाईँलाई यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेर मैले माथि सिकाएको थिएँ। हो सेम त्यही अवस्थामा चाहिँ यहाँ पनि आएको छ। अब माथि चाहिँ भिएसटी आएको थियो, यो पनि तपाईँको भिएसटीमै पर्छ र नाउनमा पनि हामीले पढ्नुपर्छ है। जिमासेयो है, यो चाहिँ हाम्रो नेगेटिभ, यो जिमासेयो भनेको चाहिँ हाम्रो यो नेगेटिभ सेन्टेन्समा यसले चाहिँ प्रयोग गर्नको लागि चाहिँ सहायता गर्छ। कसरी भयो म बुझाउन चाहन्छु। यो न अनि यो ह र यसको पछाडि दा, यो एउटा सम्पूर्ण शब्द हो है, यो यसको शब्दको आफ्नै मिनिङ छ, हामीले पढ्नुपर्छ यो पनि। नथा भनेको चाहिँ यसको अर्थ हो, मैले भर्खरै भनिहालेँ, राख्नु।
यसको अर्थ हो। अब यो दा चाहिँ भिएसटी हो, यो हामीले पछि पढ्छौँ, किन यसलाई हटाइरहेछौँ भनेर टेन्सन नलिनुहोस् है। बस तपाईँ अहिले यो नियममा फोकस गर्नुहोस्। मैले यो अब यो मैले धेरै फोगी खोजेँ, धेरै उदाहरण खोजेँ, जसबाट चाहिँ मैले अब यही भेटाएँ होइन, के गर्नु होइन, भेटाएँ भन्दा पनि अब मैले नै अब यसरी बनाउन पनि पुगेँ होइन, किनकि यसको त मेन त यस्तो छ नि त, यो त तपाईँको नथाहा छ नि त होइन, नथाहा हो नि त यसको त मेन शब्द भनेको त। अनि यो दा भिएसटीलाई हटाएर जिमा सेयो थपेर चाहिँ मैले यसलाई चाहिँ तपाईँलाई बुझाउनको लागि भनेर इक्जाम्पल बनाएको कि है। त्यसैले चाहिँ यो जिमा सेयो भन्ने छ नि, यो जिमा भनेको चाहिँ कुनै पनि कुरा नगर्नु, नगर्नु कि, यसको जिमा भनेको नि नगर्नु कि, नेगेटिभमा गयो। अनि यो सेयो भनेको चाहिँ नुहोस्। म अलिकति तपाईँलाई धेरै भास्ट नजाओस् होइन, यसलाई मैले जति कुरा अहिले भन्दैछु नि यसलाई तपाईँ बस लाइटली लिनु ल, एकदम नर्मली लिनु, किनकि यसको बारेमा डिपली हामी पछि पढ्छौँ। तपाईँले नियम पढ्नुहोस्, मैले बारम्बार किन भन्दैछु ताकि तपाईँले मेरो यो अहिलेको कुरा सुनेर यसबाट चाहिँ तपाईँको ध्यान नभट्कोस् के, बस यसलाई चाहिँ तपाईँ एउटा प्लस पोइन्टको साथ दिमागमा लिने मात्रै काम गर्नु होला। सो जिमा सेयो भनेको चाहिँ, जिमा भनेको चाहिँ कुनै पनि कुरा नगर्नु, नेगेटिभ। सेयो भनेको चाहिँ यसको चाहिँ आफ्नो अर्थ चाहिँ नुहोस् भन्ने हुन्छ, हामी पछि पढ्छौँ यसको बारेमा, नुहोस्। र त्यही यहाँ जोडेको छ। यो नथा भनेको राख्नु, यसको अर्थ हो राख्नु, राखनु, नथा, जसको दा हटाएर न मात्रै छ हैन। अनि यो जिमा भनेको चाहिँ मैले भनिहालेँ तपाईँलाई भर्खरै, के भने जिमा भनेको चाहिँ नेगेटिभ, नगर्नु भन्ने हिसाबले, त्यसैले यो न अगाडि आछ यो जिमाको। अनि यो जुन हामीले नथाको राख्नु पढ्यौँ, यहाँ राख भनेर आछ, अनि सेयोको तपाईँको नुहोस् भनेर आछ। यो सम्पूर्णलाई जोडेर चाहिँ यो सबैमा ग्रामरहरू जोडेर आछ है, ग्रामर जोडेर एउटा शब्द भएको छ हैन। त्यसैले यो न भन्ने पनि ग्रामर यहाँ भएको छ। यो जिमा भनेको न हो, नराख्नु, अनि यो न भनेको राख्नु भन्ने अर्थ लागेको छ, त्यसैले न राख्नु भइगयो। सेयो भनेको नुहोस्, सम्पूर्णलाई मिलाएर चाहिँ नराख्नुहोस् भन्ने चाहिँ एउटा अर्थ बनेको छ। यसको अर्थ यसरी आएको छ भनेर बुझ्नुभयो होला भन्ने आशाको साथ अब हामी अन्तिम पडावमा चाहिँ आजको भिडियोको लागिसकेको छौँ। हामी छौँ ङ नम्बरमा। हामीले आज उच्चारणको विशेष नियमको पार्ट 2 पढ्दैछौँ। पार्ट 1 हामीले यसभन्दा अगाडि कभर गरिसकेका छौँ। यसरी नै पार्ट 4 सम्म मैले ल्याउने बाचा गरेको छु र कोरियनको फुल कोर्स म तपाईँलाई दिने, प्रदान गर्ने फ्री अफ कस्टमा युट्युबमा हैन। सो तपाईँहरू चाहिँ मन लगाएर पढ्नु होला है। ङ नम्बरमा भनेछ कुनै पनि शब्दको मुनि, फेरि मुनि नै आयो फाच्छिममा, मुनि स आई दायाँपट्टि चाहिँ ह आएमा यसको उच्चारण थ हुन्छ भनेको छ। बुझ्नुभयो? म भनिदिन्छु आफ्नो सरल भाषामा। जति गरे पनि भिडियो चाहिँ लामै हुने के, 52 मिनट भइसक्यो, के गर्नु हैन। गफै धेरै गर्छु कि क्या हो पनि है, माफी चाहन्छु, तर गफ गर्नु पनि आवश्यक जस्तो लाग्छ। पढाइ मात्रै पढेर पनि बोर हुन्छ कि, अलिअलि हँसी मजाक गऱ्यो भने, माइन्ड फ्रेस गर्दै पढ्यो भने क्याच गर्न सकिन्छ कि पढेको कुरा। त्यसैले चाहिँ मैले चाहिँ हैन तपाईँहरूलाई चाहिँ यसो पढाउँदै हैन रमाउँदै अगाडि बढाउँदै चाहिँ कार्यक्रमलाई चाहिँ सञ्चालन गर्दैछु है। ल अगाडि हेरौँ के भन्दैछ यो डेफिनेसनले चाहिँ। स फाच्छिममा आए हैन लगत्तै दायाँपट्टि ह आएमा यसको उच्चारण थ हुन्छ भनेछ। र है, र तपाईँको चाहिँ यसको उच्चारण चाहिँ ह आएको उच्चारण चाहिँ थ हुन्छ भनेको छ। पख्नुहोस् है, कुनै पनि शब्दको मुनि स आई दायाँपट्टि ह आएमा हको उच्चारण चाहिँ थ हुन्छ भनेछ। ए कुरा बुझ्नुभयो त? मैले अलिकति नै कुरा नबुझाएर रहेछु। के भनेछ हेर्नुहोस् है, कस्तो घुमाएर मैले यो बनाएको छु है, मैले नै बनाएको यो डेफिनेसन चाहिँ। हुन मैले नै बनाएको त केही पनि मैले बनाएको होइन, यो सबै त सबै होइन अगाडिदेखिकै यो नेपाली अक्षर हामीले अगाडिदेखिकै पढायो हो, कोरियन अक्षर पनि मान्छेले पहिलादेखिकै पढायो हो। तर जुन यो सरल डेफिनेसन छ नि, यो चाहिँ मैले दिएको हो कि है, यसरी बुझ्नुहोस्। यहाँ मैले नै यस्तो घुमाउने तरिकाले बनाएको रहेछु होइन, मैले ठ्याक्कै चिनेँ। के भनेको छ भन्दाखेरि चाहिँ शब्दको मुनि यदि यो स आउँछ भने चाहिँ शब्दको मुनि, जस्तो अब यो हामी फोगी हेर्दै बुझौँ, यो शब्द भयो पुरा होइन। अब यहाँ शब्दको मुनि हेर्नुहोस् त, यहाँ स आएको छ। अब यो स आए लगत्तै दायाँपट्टि यदि यो ह आएको छ नि त, यहाँ यो ह आयो भने चाहिँ यो दायाँपट्टिको हको मात्रै, यो दायाँपट्टिको जुन यो ह छ नि यसको मात्रै चाहिँ उच्चारण थ हुन्छ रे, यो सको उच्चारण थ हुन्छ भनेको छैन। जस्तो हामीले यहाँ माथि पढ्यौँ, कि ज लगत्तै ह आयो भने पनि छ हुन्छ, र यो छ लगत्तै के अरे यो ह लगत्तै छ आए पनि यसको ज आए पनि यसको उच्चारण चाहिँ छ नै हुन्छ दुवै अवस्थामा, हैन। ज अगाडि आए पनि ह पछाडि आए पनि, ह अगाडि आए पनि ज पछाडि आए पनि दुवै अवस्थामा छ हुन्छ पढेको थियौँ। अब यहाँ चाहिँ त्यस्तो छैन। यहाँ के छ, यो सको उच्चारण चाहिँ अर्कै हुन्छ भन्दैछ, के हुन्छ अहिले हेर्छौँ हामीले। तर जुन यो स चाहिँ फाछिममा आएर दायाँपट्टि यदि यो ह आउँछ भने चाहिँ यो हको मात्रै उच्चारण चाहिँ थ हुन्छ। यहाँ मैले मात्रै लेख्न छोडेको रहेछु, मात्रै चाहिँ यहाँ तपाईँको थ उच्चारण हुन्छ। अब यो सको चाहिँ के उच्चारण हुन्छ त? यदि यो हको त थ उच्चारण हुन्छ भने सको के उच्चारण हुन्छ? सको उच्चारण हुन्छ त, जुन हामीले पहिला पढिसकेका छौँ। फोगी हेरौँ, प्लिज कन्फ्युज नहुनु होला है, कोरियन यस्तै छ होइन, मजा लिएर पढ्नु होला, एकपल्ट दुईपल्ट तिनपल्ट भिडियो हेर्नु होला है, बोर नमान्नु होला, बोर मानेपछि सत्यानाश हुन्छ। ल यहाँ मैले यहाँ लेखिदिएको छु, हेर्नुहोस्, सरल होस् भनेर मैले हेर्नुहोस् कति तपाईँलाई मैले सजिलो बनाएर लेखिदिएको छु। ल अक्षरमा पहिला यो सकै हेरौँ। ल सकै लेखेको रहेछ। सलाई चाहिँ हामीले त भन्नुपर्छ भनेको छौँ, यसलाई हामीले त भनेर पढाएको थियौँ नि होइन। र अझै एउटा कुरा तपाईँलाई मैले जानकारी गराउन चाहेँ, स यदि झुन्डिएर आउँछ भने यसलाई हामीले त भन्नुपर्छ भनेर पनि मैले पढाइसकेको छु, याद छ होला तपाईँलाई है। यो द थ स स होइन, ज छ होइन आयो भने चाहिँ तपाईँको यो ह आयो भने पनि चाहिँ तपाईँको फाछिममा झुन्डिएर आयो भने यसको उच्चारण त हुन्छ भनेर मैले पढाइसकेको छु है। पढ्नु भएको छैन भने गएर हेर्नु होला। सो यहाँनिर के भनेछ, अब यो फोगीमा हेरौँ, हामीले त बुझ्यौँ होइन डेफिनेसन। अब यहाँ फी लेखेको छ, अब मैले यसलाई बस केही पनि भन्दिनँ है, अब हामीले धेरै यसलाई ब ब ब भनेर किच्चक जस्तो भइसक्यो, अब म यसलाई फी नै भन्छु है, शब्दको अगाडि आएको छ, तपाईँले अब बुझ्नु होला। फी माथि स, सको मुनि उ आएर फिसु भएको छ, फिसुको मुनि फेरि अर्को स आएको छ, लेकिन अब हामीले यसलाई स नभनेर त भन्नुपर्छ भनेर भर्खरै पढिसक्यौँ, जुन यहाँ अक्षरमा पनि लेखेको छ। अब यसलाई हामीले के भन्नु पर्यो, फिसुत, फिसुत होइन, अब फिसुत हादा भन्ने होइन, अब फिसुत हादा भन्ने होइन, यो गल्ती हुन्छ। फिसुत, अब यो स पछि ह आयो भने यो हको मात्रै उच्चारण चाहिँ थ हुन्छ भनेर भर्खरै हामीले माथि पढेका थियौँ हो। अब हामीले के बुझ्नु पर्यो त, हेर्न चाहनुहुन्छ तपाईँ? यहाँ हेर्नुहोस् त, भर्खरै हामीले पढेको थियौँ, हको मात्रै चाहिँ उच्चारण थ हुन्छ भनेको छ, सको उच्चारण थ हुन्छ भनेको छैन। यो हको मात्रै चाहिँ उच्चारण थ हुन्छ भनेको छ, सको उच्चारण चाहिँ त हुँदो रहेछ भनेर यहाँ लेख्न डेफिनेसनमा छुट्याएको छु, त्यसको लागि म क्षमा चाहन्छु पुनः है। यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ, के लेखेको छ, फिसुत थादा लेखेको छ, फिसुत थादा लेखेको छ है। नेपाली पनि तपाईँलाई यदि कोरियनमा अहिले अप्ठ्यारो भइरहेछ भने नेपाली हेर्नुहोस्, तर फोकस चाहिँ कोरियनमा गर्नु होला है। भन्नु होला फोकस यसमा गरेर मैले नेपाली कसरी हेर्ने होइन, कमेडी गरिदिरह भन्नु होला होइन। भन्न खोजेको अहिले यसमा भलै फोकस गरे पनि तर यो एकचोटि बुझिसकेपछि नेपाली अर्थ चाहिँ यसमै ध्यान दिनु होला भन्न खोजेको है, कोरियनमै ध्यान दिनु होला है, because हामीले पढ्न कोरियन आयो है, भुल्नु भएन। सो फी यसरी भएको छ, फी सु त फिसुत, अनि स लगतै ह आएपछि थ हुन्छ भनेछौँ, फिसुत अनि था दा भएको छ। फिसुत थादा, फिसुत थादा भनेको उस्तै हुनु, सिमिलर हुनु, सिमिलर हुनु अथवा सेम हुनु के, उस्तै हुनु के होइन, भिन्न नहुनु, डिफ्रेन्ट नहुनु। फिसुत थादा भनेको उस्तै हुनु, बुझ्नुभयो? र हाम्रो माथिको यो डेफिनेसन बमोजिम हामीले उत्तर फोगीद्वारा पाइसकेको छौँ भन्ने सबैले बुझिसक्नु भएको छ है। यति भन्दै अगाडि बढ्न चाहेँ। हाम्रो यहाँनिर अब नेक्स्ट भनेको छ ह आयो भने थ हुन्छ भनेछ। यो स त हामीले देख्यौँ होइन, यो मुनि पनि यहाँ हेर्नुहोस् न, दुइटै त्यही त छ नि। अब यहाँ पनि त भन्नु पऱ्यो, यहाँ पनि थ नै भन्नु पऱ्यो, माथिको जस्तै सेम छ। तर बुझाउनको लागि चाहिँ मैले माथि सको यहाँ सको बुझाएँ, अब पालो हको बुझ्नु होला। बुझाउनु दुइटैको बुझाइदिइसकेको छु, फोगी दुइटा दिएको कि है, यसको चाहिँ अब भेट्यो, त्यसैले भेटेको कुरा छ भने किन छोड्नु भनेर मात्र मैले यहाँ दुइटा राखिदिएँ हो। अब यहाँ लेखेको छ तातो धादा लेखेको छ।
पहिला यो त भनेर पढाएको थियौँ, तको पछाडि आ भएर ता भयो, फेरि त नै बनेको छ ता, अनि मुनि उ भएर ता तु, अनि मुनि स झरेर भर्खरै हामीले पढ्यौँ त भन्ने भनेर ता तु त, ता तुत। अनि अब यो स पछि ह आयो भने यहाँ मुनि हेर्नुहोस् है शब्दमा, यहाँ हेर्नुहोस् है मैले यहाँ लेख्दैछु। अब यो स पछि यहाँ ह आएको छ भनेपछि हामीले यसलाई थ भन्नुपर्छ पढेको थियौँ। त्यसैले अब यो ता तु त तातुत अनि थादा भन्नु पर्यो। ता तुत थादा, ता तुत था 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 अनि दा, ता तुत ता तुत। यो त हो, यो थ हो। म एकचोटि फेरि यसलाई राम्ररी बनाउन चाहेँ किनकि बुझ्नु जरुरी छ जस्तो लागिरहेछ मलाई। ता तुत था दा, ह भनेको थ, स भनेको त, तर यो दुइटै आएको अवस्थामा चाहिँ हामीले यो हलाई त, यो थ भन्ने हो है, ख्याल गर्नु होला। डेफिनेसनले जति कुरा बोलेको छ त्यति नै कुरा हामीले चाहिँ समर्थन दिएर गर्नुपर्छ। डेफिनेसनभन्दा उड्न खोज्यो भने रङ हुन्छ है, सिधा कुरा यही हो। किनकि लाखौँ मान्छेले, लाखौँ होइन करोडौँ मान्छेले यही कुरालाई फलो गरिरहेछन्। सो हामीले पनि यो कुरालाई फलो गर्नुपर्छ। भले यहाँ डेफिनेसन अधुरो भयो होला, अधुरो त के हुनु, यो फोगीले त हामीलाई पूर्ण त सबै कुरा के अरे बताइ नै सकेको छ होइन। यो समा चाहिँ यहाँ हामीले अब स आयो भने त हुन्छ लेख्नुपर्ने थियो, खेर लेकिन यो डेफिनेसन पनि ठिक छ। तपाईँलाई मैले बुझाउन एकदमै सरल भाषामा बुझाउने प्रयास गरेको छु, बुझ्नु पनि भयो होला भन्ने आशा गरेको छु। यति भन्दै केदारेश्वर कोरियन ल्याङ्ग्वेजमा यहाँहरू सब सम्पूर्णलाई अन्तिमसम्म आज पार्ट 2 उच्चारणको विशेष नियम म सँगसँगै सबैले अध्ययन गरिदिनु भएकोमा म हृदयदेखिकै सम्पूर्ण जनतालाई हैन र स्टुडेन्टलाई चाहिँ नमस्ते र धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै म पार्ट 3 ल्याउने बाचाको साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते, पुनः भेट हुनेछ छिट्टै नेक्स्ट भिडियोमा। अहिलेलाई बिदा लिन चाहे। हस्त नमस्ते, टेक केयर, बाई।